आन्दोलनमा उत्रिएका राहत शिक्षक र प्रहरीबीच झडप भएको छ। प्रस्तावित संघीय शिक्षा विधेयकमा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गरिनुपर्ने माग गर्दै प्रदर्शनमा उत्रिएका राहत शिक्षकले निषेधित क्षेत्र तोड्न खोज्दा नयाँ बानेश्वरमा झडप भएको हो। माइतीघर मण्डलाबाट नारा जुलुस गर्दै नयाँ बानेश्वर चोक जान खोजेका राहत शिक्षकलाई प्रहरीले निषेधित क्षेत्र भन्दै चोकमा पुग्न रोकेको थियो। शिक्षकले जबरजस्ती गरेपछि प्रहरीले अश्रुग्यास तथा पानीका फोहोरा हानेको थियो। नेपाल राहत शिक्षक केन्द्रीय संघर्ष समितिका अध्यक्ष खेमराज अधिकारीले प्रहरीले अश्रुग्यास प्रहार गरेको र केही शिक्षक घाइते भएको जानकारी दिनुभयो। राहत शिक्षक केही दिन यता काठमाडौँ केन्द्रित प्रदर्शनमा छन्। मुलुकभर 40,000 राहत शिक्षक छन्। प्रस्तावित विधेयकमा राहत कोटालाई दरबन्दीमा रूपान्तरण गर्ने र आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गरिनुपर्ने उनीहरूको माग छ।